यहाँहरू सबैजनालाई जय मसीह अनि ख्रिस्टीय अभिवादन, नमस्ते। प्रभुलाई महिमा भएको होस्। यो सुन्दर मौका परमेश्वरले हामीलाई दिनुभएको छ। अनि आज हामी चितवनको सौराहाको यो चित्रसारी मैदानमा आइपुगेका छौँ, जहाँ प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्रीद्वारा आयोजित प्री क्रिसमस कार्यक्रम जागृति सभा हुँदैछ। अनि यो कार्यक्रम हुने सभास्थलमा हामी आज बिहान परमेश्वरले जुन मौका हामीलाई आइपुग्ने, यो ठाउँमा रहने र यो ठाउँको निम्ति प्रार्थना गर्ने परमेश्वरले हामीलाई मौका दिनुभएको छ। यहाँहरू सबैजना पनि प्रार्थनामा सहभागी हुन सक्नुहुन्छ। तपाईँहरू निरन्तर प्रार्थना गरिदिनुहोस् ताकि नेपालमा परमेश्वरले एउटा जागृतिको ठुलो सभालाई प्रभुले ल्याउनु भएको छ। हामी विश्वास गर्दछौँ, जसै अगमवक्ताहरूको उपस्थिति हुन्छ त्यहाँ परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ।
जसरी हाम्रो पास्टरजीले यो बजेन्द्र सिंहको कार्यक्रमको लागि हामी यहाँ आएर आज प्रार्थना गरेका छौँ। हाम्रो यस 2081 साल मङ्सिर 5 र 6 गते जुन यो बजेन्द्र सिंह मिनिस्ट्रीद्वारा आयोजित प्री क्रिसमस जागृति सभा यस मैदानमा हुन गइरहेको छ। हामी पूर्ण रूपले तयारी भइसकेका छौँ अनि तपाईँ पनि यस कार्यक्रममा आउनको निम्ति सबैजना तयारी अवस्थामा रहनुहोला। हामी यहाँ हरेक प्रकारले हामी हजुरहरूलाई सहज गर्नको निम्ति हामी व्यवस्थापनमा जुटेका छौँ। कतिवटा कुराहरू व्यवस्थापन भइसकेका छन् अनि बाँकी कतिवटा कुरा हामी व्यवस्थापन गर्दैछौँ। त्यसैले तपाईँ ढुक्क भएर यस जागृति सभामा उपस्थित भइदिनु हुन हामी अनुरोध गर्दछौँ। अनि हामी तपाईँलाई यो कार्यक्रमको अरू बाँकी जानकारीहरू पनि भिडियो मार्फत हामी सामाजिक सञ्जाल मार्फत तपाईँहरूलाई दिनेछौँ।
परमेश्वरलाई महिमा भएको होस्। आजको यो सुन्दर दिन परमेश्वरले हामीलाई दिनुभएको छ। हामी सौराहाको यो चित्रसारी मैदानमा छौँ यतिखेर। अनि मङ्सिर 5 र 6 गते हुन गइरहेको प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्रीद्वारा आयोजित प्री क्रिसमस जागृति कार्यक्रममा हामी तपाईँहरूलाई केही कुराहरू जानकारी दिनको निम्ति यहाँ खडा भएका छौँ। परमेश्वरलाई महिमा भएको होस्। अनि साँच्चै नै यो भूमिमा यो बिहान हामीलाई उहाँले यो मौका दिनुभएको छ। अनि हामी प्रार्थना गर्नको निम्ति यो भूमिमा खडा भएका छौँ। हजुरहरूको प्रार्थनाको पनि हामी अपेक्षा गर्छौँ। आमा दिदीबहिनीहरू जसले यो मिनिस्ट्रीलाई माया गर्नुहुन्छ, जसले प्रोफेटलाई भिडियोमा देखिराख्नु भएको छ, उहाँ स्वयं यो भूमिमा पाइला टेक्दै हुनुहुन्छ। नेपालमा उहाँ पहिलोचोटि आउँदै हुनुहुन्छ। उहाँको लागि पनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। अनि यो भूमिको लागि प्रार्थना गर्न सक्नुहुन्छ कि प्रभुले यहाँ अचम्मको काम गर्नुभएको होस्, परमेश्वरले आश्चर्यको काम गर्नुभएको होस्। यहाँ चाहिँ बिमारीहरू आउँदै गर्दाखेरि प्रोफेटकोलाई दिएको अभिषेक, परमेश्वरको दासलाई दिएको अभिषेकले चाहिँ काम गरेको होस् भनिकन हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, स्वर्ग र पृथ्वीका मालिक, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समय प्रभु, यो बिहान तपाईँको अनुग्रहको सिंहासन अघि हाम्रा बिन्तीहरूलाई लिएर आउँदछौँ। प्रभु, हामी कमजोर छौँ, हामी दुर्बल छौँ पवित्र आत्मा परमेश्वर, तर तपाईँ शक्तिशाली हुनुहुन्छ। तपाईँको वचनले भन्दछ, जब पवित्र आत्मा एकजना माथि आउनुहुनेछ त्यो व्यक्तिले शक्ति पाउनेछ। किनभने हामीले त्यो कुरालाई अनुभव गरेका छौँ। किनभने सिम्सोनको जीवनलाई हेऱ्यौँ भने प्रभु, जसै तपाईँको आत्माले त्यो व्यक्तिलाई चलाउनुहुन्थ्यो, त्यो व्यक्तिले लडाइँ जित्थ्यो। परमप्रभु, हामी प्रार्थना गर्छौँ यो भूमिको लागि, विशेष गरिकन यो भूमिलाई तपाईँ परमेश्वरले दिनुभएको छ। प्रभु, यो भूमि उपलब्ध गराउने हरेक व्यक्तिहरूलाई प्रभु, उच्च ओहदामा भएका व्यक्तिहरूलाई पनि हामी तपाईँको नाउँमा धन्यवाद दिन्छौँ। उहाँहरूको जीवनमा हामी आशिषलाई बोल्दछौँ प्रभु, उहाँहरूको पारिवारिक जीवनमा आशिषलाई बोल्दछौँ, उहाँहरूको रोजगारीमा, उहाँहरूको धनको थैलीमा हामी आशिषलाई बोल्दछौँ प्रभु। जसले प्रभु यो भूमि उपलब्ध गराउनको निम्ति मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो, हाम्रो सरकारलाई पनि हामी धन्यवाद दिन्छौँ प्रभु। तपाईँ परमेश्वर हाम्रो सरकारसँग बोल्नुभएको छ र प्रभु हामीलाई यो भूमि उपलब्ध गराउनु भएको छ। विशेष गरिकन हामी प्रार्थना गर्दछौँ, यो भूमिमा हजारौँ लाखौँ मानिसहरू उपस्थित भएका हुन्। प्रभु, तपाईँको महिमा स्वर्गबाट उदाएको होस्। हामी बिन्ती गर्दछौँ, जहाँ तपाईँको अगमवक्ता जसलाई तपाईँले नियुक्त गर्नुभएको छ, जससँग तपाईँ हुनुहुन्छ, त्यो व्यक्ति प्रभु जुन भूमिमा उभिन्छ त्यो तपाईँको उपस्थिति हुन्छ। परमेश्वर, हामी प्रार्थना गर्दछौँ, तपाईँको दास आउँदै गर्दाखेरि हजारौँ मानिसहरूले आत्मिक रोगबाट छुटकारा पाउनुपर्छ। तपाईँका मानिसहरूले प्रभु अन्धहरूले दृष्टि पाउनुपर्छ। प्रभु, हामी प्रार्थना गर्दछौँ, लुला लङ्गडाहरू हिँड्नुपर्छ। परमेश्वर, हामी प्रार्थना गर्दछौँ, मुर्दाहरू बौरी उठ्नुपर्छ। किनभने तपाईँले जुन वचन बोल्नुभएको छ त्यो झुट होइन, किनभने परमेश्वर सदाको परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँले कार्य गर्नु, स्वर्ग उग्रिएको होस्। यो भूमिलाई हामी तपाईँको रगत लगाउँदछौँ। परमप्रभु, तपाईँले कार्य गर्नुभएको होस्।
यो भूमिलाई हामी तपाईँको स्वर्गदूतहरूको पहरा लगाउँदछौँ प्रभु। धन्यवाद दिन्छौँ। आउने दिनमा जति पनि कार्ययोजनाहरू आजदेखि तीव्र गतिमा कामहरू हुँदैछ, पवित्र आत्मा परमेश्वर तपाईँले हरेक व्यक्तिलाई चलाउनु भएको होस् भनेर प्रार्थना गर्छौँ। जो जति टिम प्रभु निर्माण क्षेत्रमा लाग्नुहुनेछ, तपाईँ परमेश्वरले अनुग्रह गर्नुभएको होस् प्रभु। यो भूमिमा प्रभु जुन कार्यक्रमको निम्ति आउने तयारी गर्दै हुनुहुन्छ, उहाँहरू प्रत्येकलाई तपाईँ परमप्रभुले आशिष दिनुभएको होस् प्रभु। रकमहरू जुटाउनु भएको होस्, उहाँहरूलाई आउने जाने भाडाको व्यवस्था भएको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ उहाँहरूले त्यो तपाईँबाट जुटेको होस् प्रभु, अनि साँच्चै नै तपाईँ परमेश्वरलाई महिमा दिन सक्नुभएको होस् प्रभु। परमेश्वर हामी प्रार्थना गर्दछौँ प्रभु, सबै बन्दोबस्त तपाईँ परमप्रभुले परिवार परिवारमा तयार गर्नुभएको होस् र प्रभु हजारौँ लाखौँ मानिसहरूद्वारा प्रभु यो भूमिबाट हामी तपाईँलाई उचाल्न चाहन्छौँ र नेपालमा तपाईँको ठुलो जागृति आएको होस् प्रभु। तपाईँको प्रेमले प्रभु, तपाईँको अनुग्रहले, तपाईँको कृपाले कार्य गर्नुभएको होस्। धन्यवाद दिन्छौँ। यी सबै कुरा हामी तपाईँको हातमा राख्छौँ प्रभु। बाँकी रहल दिन तपाईँको महिमामय भएको होस्, तपाईँको महिमाले यो भूमि ढाकिएको होस् प्रभु। धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। सबै बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाममा। आमेन, आमेन।
सरकारी ह्याप्पी हो,
यो के हो?
सरकारी ह्याप्पी हो।
ए हो, उनीहरूले चाहिँ हान्नु पनि केही गर्दैन
हान्छ नि सरकारी ह्याप्पी।
हो र?
उहाँ
यसलाई त कहाँ त्यसले धेरै छिटो हिँड्दो रहेछ त है।
बच्चामा
यसलाई छोरा जस्तो चाहिएन नि त एकजना।
त्यो जङ्गलमा गएमा आएर आएर
हो।
टर्न गरिदिनुहोस् त सर, लेफ्ट टर्न गरिदिनुहोस्। सही हो, यतापट्टि हाम्रो पुलबाट देख्दाखेरि खोला देखिन्छ। यो खोलाको छेउहरूमा परैसम्म
यो चौर घुम्ने छ।
चौर एकचोटि घुम्ने पनि छ। यहाँ टेन्ट लागेको छ, यता सहभागी र उहाँहरूले काम सुरु गर्नुहुनेछ आज भोलि बेलुकाबाट। यहाँ चाहिँ सबै जस्ताले बारिनेछ खोलाको छेउ, परदेखि परसम्म जस्ताले बारिनेछ। त्यहाँ पर तपाईँहरूले कालो प्लास्टिक 50 वटाभन्दा बढी चलाएर जस्ताले बारेर जमिन खनेर। र हामी यो देशको निम्ति प्रार्थना गर्ने विश्वासी जनहरू भएको र हामीले गरेका विचारहरू गर्ने निम्ति हामी यहाँ कार्यक्रम पनि तपाईँहरूलाई हेर्नुहोस्, यति रमाइलो छ। यहाँ चाहिँ कोही पनि आउँछ चिनिएको छ, तर बच्चाहरू चाहिँ पौडी खेलिरहेको छ। हेर्नुहोस् त, 5 लाख मान्छेले पनि भर्छ र भन्ने जस्तो अचम्म मानिरहनु भएको छ होला। यहाँ के गरिरहेको छ लगभग यो एरियासम्म चाहिँ यहाँ पार्किङको लागि स्पेसल बनाउनु छ।
यसरी फर्क्यौँ होइन।
हामी यतै फर्किन्छौँ अब फेरि चौरको अर्को छेउछेउ घुम्ने चेष्टा गर्छौँ, तर जहाँसम्म लाग्छ यहाँ बालुवा धेरै छ, हामी स्लिप खान सक्छौँ। त्यस कारणले हामी बिचबाट जाँदैनौँ, साइड साइडबाटै जान्छौँ। यहाँ तपाईँहरूको जानकारीको लागि म फेरि अझै पनि भन्छु, यो कार्यक्रममा प्रवेशको लागि कुनै शुल्क लिइने छैन, प्रवेश निःशुल्क। मानिसहरूले कतिले उल्टो कुरा गरिदिरहेछन्, ए यति लाख यति करोड खर्च गरेर कार्यक्रम गरेको पैसा कमाउनको लागि गरिरहेको छ भनेको छ। त्यस्तो होइन। विशेष जानकारी तपाईँहरूलाई के हो भने स्वेच्छाले तपाईँहरू दिनुहुन्छ, त्यसमा कसैले केही पनि भन्दैन। हामी स्वेच्छाले दिनुभएको हामी स्वेच्छाले लिन्छौँ कार्यक्रमको लागि, तर हामीले कसैलाई करकाप गरेका हुँदैनौँ। तपाईँहरूले दिनुभएको स्वेच्छाको भेटी मात्रै लिने हो, प्रवेश शुल्क छैन, निःशुल्क हो। हामी पटक पटक तपाईँहरूलाई कार्यक्रम स्थलमा भइरहेको गतिविधि र कार्यक्रमको विशेष जानकारीहरू दिइ नै रहनेछौँ। हाम्रो यो पेजबाट मात्रै होइन, के पो सर यो पेजको नाम?
गवाई मिडिया।
यसबाट पनि तपाईँहरूलाई जानकारी छ दिइरहेका छौँ भने हामी युट्युब च्यानलबाट पनि तपाईँहरूलाई दिनेछौँ, गवाई मिडियाबाट भने साथसाथै विभिन्न पेज र विभिन्न युट्युब च्यानलहरूबाट पनि जानकारी गराइरहन्छौँ।
मिडिया।